Ms. Leena Duwadi, digital content specialist, having more than 5 years of experience in digital media. With a total of 15 years of experience, media experience, Ms. Leena has former content and marketing head of BT Field, India's one of the most popular digital media company. So once again, welcome to all our speaker. So अब धेरै टाइम वेस्ट नगर्दा म लिनाजीसँग के सोध्न चाहन्छु भने, जस्तो टेक्नोलोजीमा हाम्रो यति धेरै अपर्च्युनिटिजहरू छ, च्यालेन्जेसहरू छ, जुन चाहिँ अझको सान्दर्भिक विषय पनि छ। सो म उहाँलाई एउटा क्वेसन के सोध्न चाहन्छु, उहाँको भ्युज लिन चाहन्छु भने, why do we need more girls in technology?
Thank you, Dolma ma'am. Thank you, ICT Frame, for having me here, inviting me to this webinar. Why do we need girls in technology भनेर भन्नुपर्दा, टेक्नोलोजी वर्कफोर्समा पुरुषहरूको नै भास्ट मेजोरिटी छ र महिलाहरू यति कम छन्, महिलाहरूको सङ्ख्या। यो कारणले गर्दा हाम्रो सोसल माइन्डसेट कस्तो बनेको छ भने टेक्निकल फिल्ड भनेको केटा मान्छेहरूको लागि मात्रै हो, यो महिलाहरूको लागि होइन भन्ने एउटा नोसन स्ट्याम्प लागेको छ। त्यसलाई डाइल्युट गर्नको लागि I feel we need more girls in technology, and it's not just about giving male gender competition, it's about the empowerment of all those 15 million population that we have. किनभने महिलाहरू धेरै कुरामा यति धेरै पछाडि छौँ हामी, not only technical sector but सबै कुरामा यति धेरै बायसनेस छ नि। भनेपछि हामी कहिले त्यो हामीले टेक्निकल एडभान्समेन्ट हामीले कहिले चेरिस गर्ने त, हामी कहिलेसम्म ब्याकवर्ड भएर बस्ने त, होइन? किनभने suppose this is not just for family, society and country wise हामीले हेर्दा यो हाम्रो इकोसिस्टम यति इम्ब्यालेन्स भइरहेको छ नि, किनभने मेजोरिटी पपुलेसन फिमेल पपुलेसन छ, तर हामी नै मोस्ट अफ the हामी नै घरको चार दिवारभित्र हामी बसिरहेका छौँ। भनेपछि यो यति धेरै इम्ब्यालेन्स क्रिएट भएको छ हाम्रो यो ओभरअल इकोसिस्टममा। Forget about the country, forget about the family and forget about the society. Globally हामी हेरौँ, टेक्निकल एडभान्समेन्ट यति धेरै अगाडि बढिसकेको छ, हामीले त्यो कुरा कहिले चेरिस गर्ने त, हामी कति पछाडि भएर बस्ने त? किनकि कम त हामी कुनै पनि कुरामा छैनौँ पुरुषहरूभन्दा, होइन? Women are more emotionally intelligent, we have more soft skills than men. अनि टेक्निकल सेक्टर भनेको यस्तो सेक्टर हो कि which needs more soft skills than any other skills. अनि हामीले अहिले हेर्छौँ भने गुगल, एमाजोन, फेसबुकमा हायरिङ गर्दाखेरि पनि यति ठुल्ठुलो कम्पनीहरूमा पनि they are looking for people who have more soft skills, होइन? अनि टेक्निकल फिल्ड नै किन हामी केटीहरू भनेर भन्दाखेरि our lives are backed up by technology. Technology is present and technology is future. भनेपछि एउटा परिवार, समाज र देशको ओभरअल विकासको लागि र हाम्रो मेजोरिटी अफ पपुलेसन महिला पपुलेसनको एम्पावरमेन्टको लागि, सोसल एम्पावरमेन्टको लागि we need more girls in technology. अनि च्यालेन्जेस त धेरै नै छ, होइन? त्यसमा हामी पछि कुरा गर्छौँ अफकोर्स। अनि जति पनि महिलाहरू धेरै एफर्ट्स लगाएर, धेरै गट्स लिएर यो फिल्डमा आउनुभएको छ, त्यसमा पनि विभिन्न च्यालेन्जेसले गर्दा उहाँहरूको करियर एक्सेल नहुने अनि ड्रप आउट हुने त्यो ट्रेन्ड पनि बढिरहेको छ, होइन? त्यसले गर्दा पनि पार्टिसिपेसन यति धेरै मिनिमल छ। त्यसैले I feel we need more and more girls in technology, not just for this but to make our country a better place for women. That's what I feel.
So अब भर्खरै अहिले हाम्रो अनु म्यामले भन्नुभएको थियो कि all over the world 2026सम्म 2.5 millions of करियरको जब्स अपर्च्युनिटिजहरू छ आइसिटीमा। Even in the context of Nepal 33%को कोटा पनि दिएको छ हाम्रो सरकारले। त्यही भए तापनि हामीहरू चाहिँ अगाडि आएर यो आइसिटीलाई ग्र्याब गर्नु सकेको छैन जस्तो लाग्छ। सो अब नेक्स्ट क्वेसन म लिना म्यामसँग यो सोध्न चाहन्छु कि यस्तो राम्रो अपर्च्युनिटी भए तापनि, IT एउटा युनिभर्सल प्लेटफर्म भए तापनि लो पार्टिसिपेसन चाहिँ गर्ल्सहरूको आइसिटीमा किन चाहिँ छ होला भनेर।
म्याम, महिलाहरू भनेको घरभित्रको कामको लागि मात्र हो र पुरुषहरू चाहिँ घर बाहिरको अरू जबको लागि हो भन्ने जुन माइन्डसेट छ हाम्रो नेपालमा, यो धेरै हदसम्म चेन्ज भए पनि लास्ट फ्यु इयर्समा there is a lot to evolve, होइन? अघि परिश्रमले एकदम क्लियरली भन्नुभयो के के च्यालेन्जेस छ भनेर। Exactly, I'd like to add on some pointers into that. त्यो सबै घर महिलाहरूलाई च्यालेन्जेस छ घरभित्र र घर बाहिर। एक त हामी घरभित्रको च्यालेन्जेसले हामी आइसिटी सेक्टर मन भए पनि हुन्छ नि, त्यसमा आफ्नो इच्छा भए पनि जोइन गर्नको लागि नै वञ्चित छौँ र अर्को स्टेपको च्यालेन्ज हुन्छ प्रोफेसनल सेक्टरमा गइसकेपछि, होइन? त्यो हाम्रो यो विभिन्न ट्रेडिसनल मानसिकता, माइन्डसेट र त्यस सँगसँगै आउने प्र्याक्टिसहरूले गर्दा चाहिँ महिलाहरूको पार्टिसिपेसन एकदमै कम कम छ, होइन? जस्तै परिश्रमाले भनेको जस्तै technology is a very demanding career. हाम्रो त फ्यामिली बाउन्डेसन हुन्छ, हाम्रो सोसाइटल बाउन्डेसन हुन्छ। Technology is not just about 10 to 5 job. विकेन्ड्समा पनि काम गर्नुपर्ने हुन्छ, अफ आवर्समा पनि काम गर्नुपर्ने हुन्छ। यो हिसाबले पनि कति छोरी मान्छेहरूलाई यसमा, यो फिल्डमा जान, पढ्न र प्रोफेसनल सेक्टरमा जान मन भए पनि यो सबै सेटअप र सिनारीले गर्दाखेरि चाहिँ हेजिटेट भएर जोइन नै नगर्ने भन्ने जुन ट्रेन्ड देखिएको छ, होइन? त्यो हिसाबले गर्दा प्रोफेसनल सेक्टरमा जाने धेरैजना त त्यही कट अफ हुनुभयो, होइन? अर्को मलाई के लाग्छ भने हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि one of the main reasons is finance. Middle class र लोवर मिडल क्लास फ्यामिलीमा एजुकेसनमा खर्च गर्नु भनेको, छोरीहरूलाई पढाउनु भनेको it's an investment. Education is an investment. छोरीहरू भनेको बिहे गरेर अर्काको घर जाने जात हो। उनीहरूलाई चाहिँ किन खर्च गर्ने? किनभने बिहेमा त अलरेडी धेरै नै खर्च गर्नुपर्ने हुन्छ, बिहेको इन्भेस्टमेन्ट अलगै छ। त्योभन्दा पहिला एजुकेसनमा उनीहरूलाई पढाएर के नै हुन्छ र? Why to invest in something that is not worth it भन्ने हाम्रो जो middle class, lower middle class पेरेन्ट्सको मानसिकता छ नि, त्यसले गर्दा पनि धेरै महिलाहरू यो क्षेत्रमा जान चाहेर पनि वञ्चित भइरहनु भएको हुन्छ, होइन? अर्को कुरा, we do not have many role models. Role models नै हुनुहुन्न। कुनै एकजना केटी मान्छेलाई मलाई त्यो सेक्टरमा जान मन छ, but who should I look up to, होइन? किनभने सबै केटा मान्छेहरू, सबै म्यानेजमेन्ट कमिटिजमा, सबै हायर पोजिसनमा केटा मान्छेहरू छन्। त्यो कारणले गर्दा पनि धेरै कुरामा महिलाहरू वञ्चित हुनुभएको छ। These are some of the reasons that girls are very minimal in number in ICT sector. अनि प्रोफेसनल सेक्टरमा गइसकेपछि पनि परिश्रमाले भन्नुभएको जस्तै धेरै हुन्छ, अफिस पोलिटिक्स हुन्छ, डिस्क्रिमिनेसन हुन्छ, होइन? इभन वर्क प्लेसहरू चाहिँ महिला फ्रेन्डली नहुने कति हामी कुराहरू सुन्छौँ नि। इभन वासरुम, क्याफेटेरियादेखि लिएर हुन्छ नि, कन्फरेन्स हल, मिटिङ रुमदेखि लिएर धेरै कुराहरू हुन्छ। त्यसमा पनि त्यो विभिन्न कारणले गर्दाखेरि पनि, प्रोफेसनल्ली च्यालेन्जहरू भएको कारणले गर्दा जानुभएको महिलाहरू पनि करियर एक्सेल हुन नसक्ने र त्यही ड्रप आउट हुने ट्रेन्ड पनि छ। यो सबै कारणहरूले गर्दाखेरि आइसिटी सेक्टरमा चाहिँ महिलाहरूको पार्टिसिपेसन एकदमै कम छ। एट the same time हामी लास्ट फ्यु इयर्समा अघि मैले भने जस्तै धेरै चेन्जहरू पनि भएको छ, होइन? धेरै माइन्डसेट चेन्ज भएको छ, धेरैभन्दा धेरै महिलाहरू यसमा राम्रो टप पोजिसनमा पुग्नु भएको छ, which is a very very good thing, and let's be hopeful, let's be optimistic for more.
तर भन्छ नि, time is everything, time is money. So हामीसँग पनि अलिकति टाइम नभएकोले मेरो लास्ट क्वेसन चाहिँ म लिना म्यामलाई पास गर्न चाहन्छु। जस्तो डिजिटल मिडिया भन्ने एकदम भास्ट टेक्नोलोजी जस्तो लाग्छ कि एरिया एकदम भास्ट छ। सो डिजिटल मिडियामा के कस्तो खालको करियर अपर्च्युनिटिजहरू चाहिँ हाम्रो गर्ल्सलाई हुन सकिन्छ भनेर प्लिज हजुरको सानो र मिठो अलिकति भ्युज राखिदिनुहोस् न।
I'll try to put it in as short as possible. 59% of world population is on internet. यो हिसाबले गर्दाखेरि अहिले डिजिटलमा करियर अपर्च्युनिटिज यति धेरै बढिरहेको छ कि we can't imagine, होइन? 10 वर्ष अगाडि इन्स्टाग्राम सुरु हुँदा who'd have thought that simply posting a picture or video on Instagram could be a source of income, होइन? भनेपछि जबको टाइप पनि धेरै बढिरहेको छ लास्ट फ्यु इयर्समा, जब सोसियल मिडिया बुम भयो त्यसपछि। त्यसैले अनि अहिले सबै करियर सेक्टरमा यस्तो भएको छ कि मेरो जब्स, मेरो पढाइ सकिएला र म जब हन्ट गरौँला भन्ने कन्सेप्ट नै अलमोस्ट this is diminishing, होइन? I can start whenever or whatever I can because social media is there. त्यसैले जब यो सोसियल मिडियामा टिनेजरदेखि नै मान्छेहरूले, नेपाल त अलिकति स्लो पेस छ नेपालको डेभलपमेन्ट यो कन्टेक्स्टमा, but still we are doing a lot, होइन? टिनेजदेखि नै आफ्नो passion, hobby, dream, ambition pursue गर्ने अनि सोसियल मिडिया युज गरेर केही न केही सुरु गरिरहने, आफ्नो स्किल्स बिल्ड गरिरहने कारणले गर्दा चाहिँ ट्रेन्ड कस्तो देखिरहेको छ प्रोफेसनल वर्ल्डमा भन्दा, instead of employees going reaching out to employers, employers are reaching out to employees and offering the job, which is a very very you know it's a big change. अनि अर्को कुरा चाहिँ अहिले digital sector almost every profession digitalize भइसक्यो। इभन सिम्पली क्याजुअली स्पिकिङ, अहिले एउटा मन्दिरको पनि फेसबुक पेज हुन्छ, युट्युब च्यानल हुन्छ, होइन, वेबसाइट हुन्छ। भनेपछि हामी कति इभल्भ भइसक्यौँ। सबै सेक्टर डिजिटाइज भइसकेपछि त सबै एभ्री कम्पनी, एभ्री अर्गनाइजेसनको ग्रोथ स्ट्राटेजीमा डिजिटल एस्पेक्ट चाहिँ it's very crucial, होइन? त्यसैले अपर्च्युनिटिज अहिले मोर देन इनफ छ।
इभन you know हामीले सबै उसमा हेर्दाखेरि। अनि अर्को कुरा चाहिँ at the same time challenges पनि छ, होइन? तर what I see is challenges भन्दा अपर्च्युनिटिज धेरै छ। अनि यसमा चाहिँ what I'd like to tell all the girls out there, जसले हामीलाई अहिले सुनिरहनु भएको छ, please start using internet or social media for your betterment, होइन? आफ्नो पर्सनल डेभलपमेन्टको लागि अनि प्रोफेसनल डेभलपमेन्टको लागि सोसियल मिडिया युज गर्नुहोस्। Whatever interest you, तपाईँको जे इच्छा छ, हबी छ, होइन, तपाईँको जति पनि ड्रिम, एम्बिसन, तपाईँको जे छ आफ्नो इन्ट्रेस्ट, त्यसलाई सोसियल मिडियासँग अलाइन गर्नु and make the best use of social media, होइन? Please don't wait for anybody to come to you and motivate you. Please don't wait for anything. Just do something, prove yourself and be the motivation for others. That is what I'd like to tell all the girls out there.
Thank you very much, ma'am.